हेलो नमस्ते, पूजा जोशी युट्युब च्यानलमा स्वागत छ साथीहरू तपाईहरुलाई। अनि आज चाहिँ मैले ब्लग स्टार्टिङ गर्दैछु बिहान बिहान। अहिले चाहिँ 7 बजेको छ। बिहानको समयमा चाहिँ ब्लग स्टार्ट गर्दैछु। धेरै लामो समयपछि आज चाहिँ ब्लग राख्नुपर्छ भन्ने सोचमा छु। अनि त्यसपछि आज चाहिँ म वनमा जान्छु होला। अनि वनमा गएको भिडियोहरू पनि म खिचेर देखाउने छु तपाईहरुलाई। त्यस्तै हो, वनमा फेरि दाउरा पनि टिप्नु पर्यो, खालि मोबाइल ठडाएर बस्ने कुरा त भएन। अलिअलि त्यो पनि अलिअलि क्लिप चाहिँ म तपाईहरुलाई देखाउने नै छु भन्न चाहन्छु। अनि त्यही नै हो साथीहरू। अनि हेरिदिनु होला पूजा जोशी युट्युब च्यानललाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला साथीहरू। त्यही नै भन्न चाहन्छु पूजा जोशी युट्युब च्यानल। अनि लाइक सेयर चाहिँ गर्नु म भन्दिनँ, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। चिया खान लाग्छु, तातो चिया देख्न सक्नुहुन्छ, मिठो छ। लङ सुकमेल नै हालेको मिठो भएछ चिया चाहिँ। नचला न। पराल, यो अनदीको पराल चाहिँ मैले यसरी सोरसार बनाएर आगो लगाइदिएको छु। त्यसै गरी कान्छा छोराले साइकल खेल्दैछन्। मेरो कान्छाले। यस्तो राम्रो छ कि यो फुल, यस्तो राम्रो फुलेको छ।
मम्मी, मामा, मलाई पनि खेलाउनु न।
हजुर। ल अब मैले मेरो बच्चाहरूको साइकल पनि धोएर राखिदिएँ क्या। सबै माटै माटो ल्याएर बिहान उठ्न नपाइकन साइकल लिएर हिँड्ने, पाङ्राभरि माटो लाएर अनि एकदम फोहोर बनाउने क्या आँगनहरू। अनि दुईवटा बच्चाहरूको साइकल पनि धोएर घाममा राखिदिइसकेँ। यो धानमा चाहिँ मुसाले खोदलेर केही राखेन भनेको के साथीहरू। यहाँ हेर्नुहोस् त, यहाँ मुसाले पुवाल बनाइसकेछ। यो मुसालाई मैले के गर्ने होला? ल हामी यसरी वन हिँड्दैछौँ साथीहरू। आज वनमा आएको, यता छन् सीता दिदी। अब अहिले भारी बोकेर कस्तो आइन्छ है, कस्तो ल्याइन्छ अहिले हेर्न पर्छ। हेर न सीता, यता भैँसी छ हुनुहुन्छ। अब हामी चाहिँ यस्तो वनभित्र पस्यौँ, अब घाम लाग्दैन साथीहरू। यस्तो वनमा छौँ है। अब हामी दाउरा भारी कत्रो ल्याउँछौँ, अहिले देखाउँला। ल म पनि यता छु है, हिँड्दै। ओहो तलबाट नै आउँदैछन् साथीहरू, देख्न खोज्दैछौँ हामी, देख्न सक्नुहुन्छ। उहाँ छन् एउटी साथी। ए आज त एउटी साथी त्यहाँ छन्, एउटी ऊ उहाँ तल छन्। अनि साथीहरू यस्तो वनभित्र म छु। यो फुलपिसाको दाउरा हो क्या, फुलपिसाको दाउरा हो। अनि यहाँ दाउरा खोज्न आएको केही रहन्छ है, खोजेर लैसके रहेछन् क्या पहिले। फेरि तरुलको बेलो जस्तो ला, तर खनेर आज तरुल लान्छु भनेको सक्दै सक्दिनँ साथीहरू। हेर्नु त, ल सक्दै सकिनँ, खनेर तरुल लान्छु, दाउरा साउरा लान्न भनेको त ल सके पो। ल अब हाम्रो यी भारी हाल्ने कार्यक्रम चल्दैछ। देख्न सक्नुहुन्छ मेरो दाउरा। अनि यता सीता दिदी दाउराको भारी बाँध्दै हुनुहुन्छ। ल उता दाउरा भारी हाल्न सुरु भइरहेको छ। यता हेर न सीता दिदी। पायो पायो। ल ल अब जान पर्छ दुई भन्दाला। देख्न सक्नुहुन्छ गाउँले जीवन यस्तै छ। हाम्रो दाउराको भारी चाहिँ रेडी भइसक्यो। यो सीता दिदीको भने यता चाहिँ मेरो दाउराको भारी तयार हुँदैछ। मैले भारी हाल्न जान्दिनँ, दिदीले मिलाइदिँदै हुनुहुन्छ।
अनि त्यस्तै गरेर यता छ शकुन्तलाको भारी, देख्न सक्नुहुन्छ साथीहरू। ल हेर्नु, यो शकुन्तलाको भारी भन्दै ऊ त्यता अझै पुगेन भनेर उहाँ दाउरा काट्दैछन्। यसरी भने यता जाँदैछु म काजी दिदीतिर।
कस्तै छन् है।
कस्तै छन् ती क्लियर कति राम्रो आयो होला
के
भिडियो।
थोरै लहरो काट्नु परेको रहेछ, धेरै भयो। दिदी होइन, यी आँसु कता परेर है दिदी? यहाँ पनि एउटा बाँध्नुपर्छ कि।
भयो क्या भयो, लहरो त यहीँ छ।
सिपले जुगे।
सीता दिदी दाउरा भारी बोकेर ऊ राम राम कति राम्रो हेर्नुहोस् त गाइजहरू, भकारी यत्रो दाउरा भारी छ ल।
उता त्यतै तान न, यतै तान। राम्रो त झन् यस्तो राम्रो भन्छ।
ल हामीले यसरी बिसायौँ होइन दाउराको भारी, दाउराको भारी यसरी दाउराको भारी सक्नुहुन्छ। मेरो घरमा प्रवेश गरिसकेँ म, देख्न सक्नुहुन्छ। यता चाहिँ मैले आलु लगाएको छु र आगोमै पकाएँ मैले चाहिँ खाना, देख्न सक्नुहुन्छ। मैले चाहिँ अनि त्यसपछि ल ल मासु पकाएँ। ल त साथीहरू, आजलाई भिडियो यति नै। भोलि फेरि नेक्स्ट डे नेक्स्ट भिडियोको साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला पूजा जीसी युट्युब च्यानल, अनि लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्दै आजलाई चाहिँ बाई। मैले राम्रोसँग भिडियो खिच्न पनि पाइनँ किनकि मेरो मोबाइल चाहिँ मेमोरी फुल बनेर भिडियो राम्रोसँग खिचेन। अर्कोचोटि राम्रो गरेर खिच्नेछु। बाई।
मलाई कसैले भनेन म छु तेरो साथमा भनेर। म मेरा हरेक खराब समयमा एक्लै थिएँ। कति कुराहरू पाएर पनि गुमाउनु पर्छ, कति चिजहरू गुमाएर पनि पाउनुपर्छ। यही नै रहेछ जिन्दगी।